Hello and welcome. यो सेसनमा हामी कम्पाउन्ड इन्ट्रेस्ट च्याप्टरबाट एउटा क्वेसन सल्भ गरेर हेर्दैछौँ। क्वेसनमा हेरौँ। Abhishek invest rupees 10,000 for 2 years at the rate of yearly compound interest. If the compound amount in 1 year is rupees 11,200, find the rate of yearly compound interest. Find the yearly compound amount at the end of second year. क्वेसनमा हेरौँ त, ध्यान दिएर हेरौँ। क्वेसनमा अभिषेकले रुपिज 10,000 2 इयर्सको लागि इन्भेस्ट गरेको छ है, 2 इयर्सको लागि इन्भेस्ट गरेको छ र रेट अफ इयरली कम्पाउन्ड इन्ट्रेस्टमा, यो भनेको चाहिँ एनुअल कम्पाउन्ड इन्ट्रेस्ट, एक एक वर्षमा कम्पाउन्ड हुँदै जाने। त्यसै गरी अर्को इन्फर्मेसन के दिएको छ त यहाँ, 1 इयरको एन्डमा the compound amount is rupees 11,200 भनेको एक वर्षको अन्त्यमा यो 10,000 कति भयो त अब भन्दा 11,200 भयो है। यो 10,000 चाहिँ 11,200 भयो। अब यो इन्फर्मेसनको आधारमा हामीले के खोज्नु पर्यो? Find the rate of yearly compound interest. That means हामीलाई चाहियो आर है। R equals to what? R means rate of interest. Rate of interest खोज्नु पर्यो। त्यसै गरी अर्को नम्बरमा हामीलाई सोधेको छ find the yearly compound amount at the end of second year, means at the end of 2 year है, कम्पाउन्ड अमाउन्ट कति भयो त, त्यो कम्पाउन्ड अमाउन्ट पनि हामीले खोज्नुपर्ने छ। र अघिल्लो सेसनमा हामीले यसको फर्मुलाहरूको बारेमा कुरा गरिसकेका छौँ है। इयरली कम्पाउन्ड हुँदाखेरि के हुन्छ, सेमी एनुअली कम्पाउन्ड हुँदा के हुन्छ भन्ने कुराहरू अघिल्लो सेसनमा हामीले डिस्कस गरिसकेका छौँ र यो क्वेसनसँग सम्बन्धित रहेर फेरि पनि हामी छलफल गरिहाल्छौँ र यसको सोल्युसनमा लागौँ है त। अब पहिला त क्वेसनले के के इन्फर्मेसन दिएको छ त्यसलाई कलेक्सन गरौँ। क्वेसन नम्बर एमा हामीलाई rate of yearly compound interest सोधेको छ र ए नम्बरको सोल्युसनमा हामी लाग्दैछौँ। ए नम्बरको सोल्युसनमा हामीलाई चाहिने इन्फर्मेसन के के हो त? एउटा प्रिन्सिपल चाहियो। क्वेसनले कति दिएको छ प्रिन्सिपल? यो 10,000 रुपिस दिएको छ। त्यसै गरी compound amount at the end of first year भनेको छ। कम्पाउन्ड अमाउन्ट दिएको छ at the end of first year है, यो चाहिँ कति दिएको छ त? 11,200 दिएको छ। त्यसै गरी time 1 year at the end of first year वा एक वर्षमा 1 इयर भन्यो भने T1 will be equal to 1 year. So T or T1, मैले यहाँ दुईवटा टाइम छ नि त, एउटा 1 इयरको लागि एउटा 2 इयरको लागि भनेको छ नि त है। त्यसले गर्दाखेरि मैले यहाँनिर T1 र T2 मानेको छु है। यो 1 इयरको लागि 11,200 छ। त्यसै गरी सेकेन्ड नम्बरको क्वेसनमा चाहिँ सेकेन्ड इयर भनेको छ, यसको लागि चाहिँ T2 मान्ने भनेर मैले T1 र T2 गरेको छु। यसलाई सिम्पली T मात्र लेख्दा नि केही फरक पर्दैन है त। Time T equals to 1 year. अब हामीलाई के थाहा छ भन्दाखेरि compound amount CA whenever the rate of compound interest is annually है त, एनुअल्ली कम्पाउन्ड हुन्छ भने यति बेला चाहिँ CA is given by P times 1 plus R by 100 power T. CA equals to P times 1 plus R by 100 power T. यो P ले के जनाउँछ? P भनेको प्रिन्सिपल, R भने रेट अफ इन्ट्रेस्ट, T भनेको टाइम है। अब यहाँनिर CA, P, R र T यो चारवटाको भ्यालु हामीलाई चाहियो के, चारवटाको भ्यालु। अब चारवटा मध्ये कुनै तीनवटाको इन्फर्मेसन हामीलाई दिएको छ भने अर्को फोर्थको हामी निकाल्न सक्छौँ। अब यो फर्मुलाको आधारमा यहाँ इन्फर्मेसन हेर्नु पर्यो भने CA यहाँ CA दिएको छ 11,200, प्रिन्सिपल यहाँ दिएको छ 10,000, रेट अफ इन्ट्रेस्ट यो सोधेको छ, टाइम 1 इयर छ। ओके, यही भ्यालुजहरू सब्स्टिट्युट गरेर हेरौँ है त। 11,200 is equal to 10,000 times 1 plus R by 100 को पावर 1 है। त्यसै गरी अर्को के छ, अब यो 10,000 लाई उता लिएर जानु पर्यो क्या। यो 10,000 लाई के गर्ने, अब उता लिएर जाँदाखेरि 11,200 लाई डिभाइड गर्छ है। 11,200 divide by 10,000 is equal to 1 plus R by 100 power 1, यति मात्रै यता राइट ह्यान्ड साइडमा बस्ने भयो। र अब हामी के गर्छौँ, 11,200 लाई 10,000 ले डिभाइड गर्नु पर्यो क्या। यो डिभाइड गर्दाखेरि कति निस्किन्छ त 1.12। सो 1.12 equals to right hand साइडमा as it is 1 plus R by 100 power 1 है। अब यसलाई सल्भ गर्दैछौँ। सल्भ गर्दाखेरि के हुन्छ हेरौँ त। अब 1 plus R by 100 power 1 भनेको 1 प्लस आर बाई 100 भयो। यहाँको यो 1 लाई उता लेफ्ट ह्यान्ड साइडमा सिफ्ट गर्ने, प्लस 1 लेफ्ट ह्यान्ड साइडमा उता जाँदा के हुन्छ, माइनस 1 हुन्छ। So 1.12 minus 1 equals to R by 100।
अब यो 1.12 माइनस 1 कति हुन्छ त? 0.12 हुन्छ। सो 0.12 लाई यो 100 सँग क्रस मल्टिप्लाई गर्नु पर्यो क्या। यो 0.12 लाई 100 सँग क्रस मल्टिप्लाई गर्दाखेरि the value of R can be obtained, which will be equal to 12. So rate of interest R को भ्यालु हामीले यहाँनिर 12% निकाल्यौँ। Thus the rate of yearly compound interest is 12%. Question number A मा हामीलाई त्यही सोधेको छ, find the rate of yearly compound interest भन्छ। So the rate of yearly compound interest is 12%. Means यहाँनिर जुन क्यालकुलेसन भएको छ वा हामीलाई इन्फर्मेसन दिएको छ कम्पाउन्ड अमाउन्ट इन 1 इयर, यो चाहिँ इयरली कम्पाउन्ड इन्ट्रेस्ट रेट 12% को रूपमा क्यालकुलेट भएको रहेछ। अब हेरौँ त क्वेसन नम्बर बी मा फेरि सोधेको छ, find the yearly compound amount at the end of second year भनेको छ। सेकेन्ड इयरको अन्तिममा है कम्पाउन्ड अमाउन्ट कति हुन्छ भनेको छ। अब यसको लागि पनि प्रिन्सिपल हामीलाई अगाडि क्वेसनले जे दिएको छ त्यही नै हो। ए अगाडि हामीलाई कति दिएको छ? प्रिन्सिपल 10,000 दिएको छ नि त, 10,000 दिएको छ। At the end of second year भनेको टाइम will be 2 years क्या। अब टाइम चाहिँ कति इयर हुने भयो? 2 इयर हुने भयो है, 2 वर्ष टाइम। रेट अफ इन्ट्रेस्ट हामीले भर्खरै क्यालकुलेट गरेका छौँ 12%। अब चाहियो हामीलाई सिए। ल क्यालकुलेसनमा लागौँ। प्रिन्सिपल 10,000, टाइम 2 इयर, यसलाई करेक्सन गर्नु, यसलाई मैले 1 इयर लेखेको छु, यो 2 इयर्स बनाउने, यसलाई यो 2 इयर हो, 2 इयर। त्यसै गरी अब फर्मुला अप्लाई गर्दाखेरि CA equals to P times 1 plus R by 100 power T है, P times 1 plus R by 100 power T। अब सब्स्टिट्युट गर्दैछौँ त 10,000 times 1 plus 12 by 100 power 2 है। यसलाई क्यालकुलेट गर्दा, यसलाई सल्भ गर्दाखेरि यो 100 एलसिएम आउँछ, 100 1 छ 100, 100 प्लस 12 गर्दा 112 भयो, 112 डिभाइड बाई 100 को पावर 2। र यसलाई क्यालकुलेट गर्दाखेरि we have got 12,544 है त, 12,544। यो चाहिँ के हो त भन्दाखेरि compound amount at the end of 2 years, 2 वर्षको अन्तिममा 12,544 हुने रहेछ है त। यो चाहिँ हाम्रो compound amount at the end of 2 years यो भयो। So the yearly compound amount is rupees 12,544. Okay, अब यो क्वेसन हामीले सल्भ गर्यौं। अब यस्तै किसिमको क्वेसन एउटा म तपाईहरुलाई छोडिदिन्छु, यो चाहिँ आफैले सल्भ गर्नु होला है त। क्वेसनले के भन्छ? Rajesh decided to invest rupees 5,000 at the rate of 8% per annum for 2 years. For this, he has two safe alternatives. The first alternative is to get half yearly compound interest, half yearly भनेको छ, semi annually, and second alternative is to get yearly compound interest. है, एउटा चाहिँ हाफ इयरली छ, अर्को चाहिँ इयरली छ। If you were to suggest him, which alternative would you suggest, write with reason भन्छ। अब अल्टरनेटिभ चुज गर्दाखेरि जसले धेरै दिन्छ त्यही अल्टरनेटिभ चुज गर्ने हो हैन। हामीले इन्भेस्ट गरिसके पछाडि इन्भेस्टमेन्टबाट रिटर्न लिँदाखेरि चाहिँ जुनमा धेरै आउँछ त्यही अल्टरनेटिभ नै हामीले चुज गर्ने हो नि त। त्यसले गर्दा सजेसन दिँदा पनि त्यही भन्नु पर्यो। ए त्यसको लागि अब कुन चाहिँले धेरै दिन्छ भन्नको लागि त we have to calculate हैन। त्यसैले हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट रेटको दरले एउटा क्यालकुलेसन गर्नु पर्यो, सिए निकाल्न सकिन्छ है, कम्पाउन्ड इन्ट्रेस्ट वा कम्पाउन्ड अमाउन्ट निकाल्दा पनि भयो। त्यसै गरी इयरली कम्पाउन्ड इन्ट्रेस्ट रेटबाट पनि सिए वा सिआई निकाल्ने, यो दुईटा मध्ये जुन चाहिँ बढी हुन्छ है, जुन चाहिँ बढी हुन्छ त्यही नै सजेसन दिने हो के। यदि हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट रेटबाट बढी निस्किन्छ भने है हाफ इयरलीपट्टि जानु भन्नु पर्यो, इयरली कम्पाउन्ड इन्ट्रेस्ट रेटबाट बढी निस्किन्छ भने इयरली कम्पाउन्ड इन्ट्रेस्टपट्टि जानु भन्नु पर्यो। Okay, so this question is for you, please solve it.